जय मसीह। आज शुक्रबार मे 8 तारिक वैशाख 25 गते। आजको शीर्षक रहेको छ झुटलाई कुनै ठाउँ नदिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। इतिहासले बारम्बार देखाएको एउटा कुरा के हो भने केवल कुनै कुरा बहुमतले स्वीकार गरेको छ वा त्यो समयको प्रचलित विचार हो भन्दैमा त्यो कुरा सत्य वा सही हुन्छ भन्ने होइन। बहुमतको समर्थनले झुटलाई आफै सत्यमा परिवर्तन गर्दैन। 19औं शताब्दीको मध्यतिर हंगेरीका डाक्टर इग्नाज सेमलवाइसले पत्ता लगाए कि चिकित्सकहरूले एन्टिसेप्टिक प्रयोग गरेर हात धोएमा सुत्केरी महिलाहरूमा हुने ज्वरोबाट हुने मृत्यु अत्यन्तै घट्छ। तर त्यस समयको प्रचलित चिकित्सा विचारले जर्म सिद्धान्तलाई अस्वीकार गर्थ्यो। उनका सहकर्मीहरूले उनको उपहास गरे, परम्परागत कुरालाई समर्थन गरे र परिवर्तनलाई स्वीकार गर्न मानेनन्। तर त्यस समयको प्रचलित चिकित्सा विचारले यद्यपि सेमलवाइसले आफैले केही सत्य भेटाएका थिए, तर उनले पनि त्यो पूर्ण रूपमा बुझ्न सकेनन्। जब उनको खोज अस्वीकार हुँदै गयो, उनी कठोर र मानसिक रूपमा अस्थिर बन्दै गए र अन्ततः विडम्बनापूर्ण रूपमा सेप्सिस संक्रमणबाट एक मानसिक अस्पतालमा उनको मृत्यु भयो। यदि चिकित्सा संसारले परमेश्वरको वचनमा पाइने केही बुद्धिलाई मात्र पनि स्वीकार गरेको भए जस्तै गन्ती 19 वा लेवी 15मा देखिएको स्वच्छता सम्बन्धी नियमहरूले परमेश्वरको शारीरिक स्वच्छता प्रतिको हेरचाह देखाउँछन्। त्यसले धेरै जीवनहरू बचाउन सक्थ्यो र सेमलवाइसको पीडालाई पनि कम गर्न सक्थ्यो। आज पनि धेरैजसो मानिसहरूले परमेश्वरको सत्यलाई अस्वीकार गर्छन्। यहाँसम्म कि क्रिस्चियनहरूले पनि येशूका केही शिक्षालाई असुविधाजनक वा अस्वीकार्य ठान्छन् र हाम्रो जीवनमा विनाश ल्याउन थाल्छ। त्यसैले येशूले उहाँमा विश्वास गर्नेहरूलाई यूहन्ना 8:31 र 32 मा यसरी भन्नुभयो। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रिय मित्रहरू, आजको झुट र शैतानका छलहरूबाट जोगिने सबैभन्दा राम्रो र एकमात्र रक्षा भनेको सत्य हो। जब तपाई आफ्नो मनलाई परमेश्वरको सत्यले भर्नुहुन्छ, तब शैतानका झुटहरूका लागि कुनै ठाउँ बाँकी रहँदैन। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।